साथीहरू चाहिँ आउँदैछ, ढोका ढ्याक ढ्याक गर्दैछ। अब म एक्टिङ पार्छु, म सुत्छु अब।
होइन कि रिस मरेको छैन भनेको, भोक लागेको, खाना खाऊ न। हो।
खाना साना बना होइन, खाना साना बना होइन। मलाई अरू कुरा केही थाहा छैन क्या, मलाई डिभोर्स चाहियो, म बस्दिनँ यसरी।
यहाँ यहाँ।
हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel। फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा हजुरहरू सबैजनालाई। I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। अनि गाइजहरू, आजको भिडियो चाहिँ के होला भनेर हजुरहरूले पक्कै पनि हल्का त थाहा पाइसक्नुभयो होला होइन। गाइजहरू, आज चाहिँ मैले फेरि बुढोलाई प्र्याङ्क गर्न आँटेको छु है। प्र्याङ्क चाहिँ अब मैले योभन्दा अगाडि पनि फर्स्ट प्र्याङ्क बनाएको थिएँ। अनि अब मैले तत्कालै प्र्याङ्क गरेँ भने त उसले विश्वास गर्दैन। अनि त्यही भएर मैले चाहिँ लाइक 3 विक्स जति भयो होला सायद होइन। अनि त्यही भएर चाहिँ त्यो ग्यापमा चाहिँ अनि आज गरिदिउँ न त भनेर सोचेको। आज मेरो छुट्टी पनि छ अनि ऊ चाहिँ काममा गएको छ नि त। अनि प्लस साथी अर्को कुरा चाहिँ उसँग चाहिँ म साँच्चीकै रिसाइरहेको छु कि 2 दिन भयो हामी राम्रोसँग नबोलेको के। अनि त्यस्तै त नि है, बुढाबुढी भएपछि कहिले अब झगडा पर्छ, के डिस्कस हुन्छ है, त्यस्तै त नि। अनि 1-2 दिन बोल्दैन, फेरि मिल्छ। अब के गर्नु, यस्तै हो बुढाबुढीको झगडा, परालको आगो भने जस्तै यस्तै भई हुन्छ है। अब जसको पनि त्यस्तै हुन्छ होला सायद। अनि त्यसैमा त हुन्छ माया होइन अरे क्या अझ। अनि त्यही हो। अनि ठ्याक्कै मलाई मौका पनि मिल्यो क्या, किनभने अब झगडा परिरहेछ नि त। अनि त्यही भएर अनि ठ्याक्क राम्रोसँग बोलेको पनि छैन। अनि त्यही भएर यही मौकामा भिडियो बनाउँछु भनेर चाहिँ मैले चाहिँ अब उसँग बोल्दै नबोल्ने, म खानासाना केही पनि नबनाउने आज। अब उसलाई चाहिँ आउने बित्तिकै खाना चाहिन्छ कि, बिचरा भोकाएर आएको हुन्छ नि त। अनि त्यही भएर ऊ त झन् धेरै रिसाउने भयो। अनि त्यही भएर उसको रिस पनि त्यस्तै छ नि त। अनि त्यसपछि म खानासानाहरू पनि केही बनाउँदैन। अनि उसले अब आएर ऊ चाहिँ हल्का हल्का बोलिरहेको छ, तर म राम्रोसँग बोलेको छैन कि। अब रिस उठेपछि मलाई फेरि बोल्नै मन लाग्दैन कि। अनि त्यसपछि रिस मरेपछि फेरि आफै बोल्छु। अनि त्यही हो, अनि म चाहिँ सुतेर बस्छु, खानासाना केही पनि बनाउन्न। अनि त्यसपछि अनि त्यत्तिकै अनि झगडा गर्छु म, अनि उसँग बाझ्छु। अनि लास्ट लास्टमा चाहिँ म डिभोर्स गर्छु, म बस्दिनँ यताउति भन्छु क्या उसलाई। अनि त्यसपछि के हुन्छ है, उसको रियाक्सन कस्तो आउँछ। मेन त अब उसलाई खाना नै नबनाएपछि रिस उठिहाल्छ। अनि त्यसपछि त उसलाई अब रिस उठेपछि त आगो हो होइन। अनि के हुन्छ हेरौँ। अनि त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला है त, स्किप नगरिकन के कस्तो हुन्छ, कस्तो रियाक्सन आउँछ। यसरी नै अब सधैँ माया गरिराखिदिनु होला है हामीलाई पनि। अनि अब म यत्तिकै यहाँ मोबाइल सोबाइल चार्जमा राख्छु। अनि ए साथीहरू, हजुरहरूलाई म देखाउँछु है मैले क्यामेरा चाहिँ कहाँ राख्न आँटेको छु भनेर। साथीहरू, मैले चाहिँ अहिले यहाँ बसेर एक्टिङ गर्नुपर्ने हुन्छ। अनि क्यामेरा चाहिँ मैले साथीहरू यो दराजभित्र चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ क्या, यतातिर लुकाउँछु कि म। यो दराज चाहिँ साथीहरू मैले कहिले पनि लाउँदिनँ, यत्तिकै खुल्ला नै हुन्छ क्या प्रायः जसो। अनि उसलाई पनि थाहा छ कि यो दराज यत्तिकै खुल्ला हुन्छ भनेर। अनि म चाहिँ यहाँ ठ्याक्क अब लुगाहरूले ठ्याक्क कता चेपेर, कालो कलर छ नि त, अनि कालो लुगाहरूले ठ्याक्क उ गरेर राखिदिन्छु। अब रिसाइराख मतलबै भएन नि होइन, फोन सोन नचलाएर ड्याङ्ग ठुस्स परेर सुत्दिने हो होइन, मतलब भएन नि। अनि त्यसपछि बालै भएन। अनि यहाँ चाहिँ म चाहिँ मस्त सुत्नुपर्ने हुन्छ यहाँ चाहिँ। त्यही हो, हेरिदिनु होला है त के हुन्छ। साथीहरू, मैले चाहिँ ट्राई गरेको कि क्यामेराले देख्छ कि देख्दैन भनेर होइन, लुकाउनु त पऱ्यो। फेरि मेरो यस्तो छ क्या साथीहरू होइन, क्यामेरा के अरे मेरो फोनको कभर कालो छ, अनि लुगाहरू टन्नै कालो छ नि त त्यहाँ, अनि त्यही भएर ठ्याक्क लुगाले छोप्छु क्या म चाहिँ। त्यही हो, रिसाइदिने हो, फोन सोन नचला जस्तो गरेर सुत्दिने हो यहाँ यस्तो पाराले होइन। जुत्ने हो, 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 आइज, आइज, जुत्ने हो, हो भन्दै हिँड्ने हो नि। आया, यहाँ सुतेर चाहिँ नि आज म यस्तो प्र्याङ्क गर्छु, यस्तो झगडा गर्छु, डिभोर्स चाहियो मलाई, डिभोर्स गर्छु भन्छु। के हुने हो हालत त। उफ। साथीहरू, ऊ चाहिँ आइपुग्ने बेला भयो, म यहाँबाट हेर्नु पर्यो है बाहिर। आउँदैछ कि के, कता के छ। आउँदै रहेछ, आउँदै। साथीहरू, म यहाँ लुकेर हेर्छु है, आउँदैछ है यहाँ। यो राति भएर केरेर देख्यो कि। छिरो छिरो, भित्र छिरो, भित्र छिरो साथीहरू, भित्र। आफ्नै तालमा लरक लरक पर्दै आउँदैछ। अब म भित्र गएँ। साथीहरू चाहिँ आउँदैछ, ढोका ढ्याक ढ्याक गर्दैछ। अब म एक्टिङ पार्छु।
लाखे। के खालको होला, सुतेर बसिरहेछ, ढोका पनि खोल्दैन। खाना खाऊँ न यार, भोक लाग्यो म त लास्टै ढाड दुखेर आज त्यही माथि यार कामले। लासो ओ लाखे, होइन कि रिस मरेको छैन भनेको, भोक लाग्यो क्या, खाना खाऊँ न। हो।
खाना साना बना होइन, खाना साना बना होइन, आफै बनाएर खाने।
अच्छा।
म नोकर हो र जहिले खाना बनाएर राखिदिनलाई?
अरे।
म टाउको दुखिरहेको छ, म खाना साना पनि बना छैन, आफै बनाएर खाने।
खाना बनाएको छैन?
आफै बनाएर खाऊ न, के जहिले मैले बनाएर टक्राइदिनु पर्छ? रिस उठ्छ।
साला कामबाट थाकेर आएको छ साला, एउटा खाना पनि बनाएर दिनु सक्दैन है।
आफै बनाउने खाने।
भएको चाहिँ के तिमीलाई?
रिस उठाउँछ।
हँ?
मलाई टाउको दुखिरहेछ क्या, म सक्दिनँ। के जहिले मैले बनाएर दिनुपर्छ? तिम्रो पनि हात छ त, बनाएर खाऊ न।
के खालको आइमे हो यो? के चोथाले पो भएछ त यो आइमे त यार।
जेसुकै होस् न।
रिस चाहिँ के कारणले उठेको भनेको, बोल्दैन त हिजोदेखिको।
अर्कालाई अनेक थरी भनेपछि रिस उठाइहाल्छ नि।
अनि जाऊ, मेरो त एक वचनले चाहिँ यस्तो 2 दिनसम्म नबोल्ने भएको त म बहुवचन युज गरेर बोल्थेँ नि त। हँ?
नाटक नगर के, नाटक नगर, बेसी के कराइरा। उता जाने, पकाउने, खाने।
भोकले मर्न आँटिसक्यो होइन, खाना खाना केही पकाएको छैन।
अब जेसुकै गर नि त।
छि।
टाउको दुखिरहेको बेलामा आएर ल्याङ ल्याङ गर्छ।
टाउको चाहिँ के भएर दुख्छ भनेको?
के भएर दुख्छ के थाहा त मलाई।
घरि टाउको दुख्छ, घरि हात दुख्छ, घरि पेट दुख्छ, घरि खुट्टा दुख्छ, होइन दुख्नु पनि दिनै पछाडि एक एकवटा कुरा दुख्छ त हौ।
दुख्छ त के गर्नु त, त्यही तिमीलाई स्याहार्दा स्याहार्दा दुखेको हो के यो।
ए यार खाना पकाउन, म त भोकले मर्न आँटिसकेँ।
म सक्दिनँ यार, म सक्दिनँ। मैले जहिले तिमीलाई खाना बनाएर टक्राइदिनु पर्छ?
होइन अर्को को लिएर आऊँ त अब यहाँ खाना बनाइदिनु भनेर मलाई?
जोसुकै।
होइन अर्को को लिएर आऊँ त अब यहाँ खाना बनाइदिनु भनेर मलाई?
जोसुकै लिएर आऊ न त, मलाई के भन्दा। रिस उठेर आउँछु। गर्मी भयो एसी खोलिदेऊ त्यहाँ।
आच्छी, कामबाट थाकेर आएको मान्छे यार, के खालको मान्छे होला यार, त्यत्तिकै आज यहाँ हात काटेर यहाँ काममा।
काट्छ त, हाम्रो नि काट्छ त।
यत्तिकै मान्छेलाई रिस उठिरहेको बेलामा धेरै उयो नगर न यार, खानासाना केही पकाएको छैन।
तिमीलाई मात्रै उठ्छ रिस।
मान्छे अनि थाकेर आउँछ भन्ने थाहा पाएपछि त यसो खानासाना पकाउनु पर्छ नि त।
के मैले बनाएको थिएन अरू अहिलेदेखि हो, म तिमीसँग आएकोदेखि मैले तिमीलाई के चाहिँ गरिनँ, जहिले मिठो मिठो बनाएर टक्राएकै हो, कहिले पनि जस पाउने हो र मैले? जति गरे पनि देख्छ र।
होइन यो थुतुनी त लास्टै पो थुतुना चलाउने भयो त यार।
छ नि एउटा चरित्र।
अनि ए बा, अनि तिमीलाई बिहे गरेर ल्याएपछि कसले बनाएर दिन्छ त मलाई अरू?
के जहिले मैले बनाउनु पर्छ? के जहिले मैले बनाउनु पर्छ? तिमीले पनि त बनाउन सक्छ नि त। के बुढी बिहे गर्यो भने त बुढीले मात्रै सबै कुरा गर्नुपर्छ भन्ने छ र?
ए तिमी, ए अनि तिमी अनि दिनभरि घरमा भएपछि चाहिँ अनि के म कामबाट?
के दिनभरि आज एक दिन छुट्टी हो, के तिम्रो डिपेन्डेन्टमा बस्न लाग्यो भनेर सबै दल्न आँटेको यहाँ पनि?
अनि के उता स्याक्स चाहिँ गयो कि गएन त?
किन जाने हो र? म बस्दिनँ डिपेन्डेन्ट सिपेन्डेन्ट बस्दिनँ तिमीसँग नि, अब नबस्ने विचार पो गर्दैछु त म त। तिमीसँग नि अब नबस्ने विचार पो गर्दैछु त म त।
के अरे फेरि?
के जो गरे जस्तो लाग्यो? सिरियसली भनिरहेको छु मैले।
अति भइसक्यो अब मलाई, टु मच भइसक्यो। म फ्रीली आनन्दले बस्न, एक्लै बस्न चाहन्छु क्या।
ओ हो हो, आमा मामा, फ्रिली पन्छी बनी उड्छु भन्छ गगनमा, पन्छी बनी उड्छु भन्छ गगनमा। भन्थ्यो त्यस्तै जामा लाउने भए त।
जामा लाउने हो कि कट्टु लाउने हो आफै।
एउटा अब खाना साना पकाएर उ गर्नु पनि नसक्ने भयो। अब एउटा जब खाना बनाएर दिनु पर्यो भनेर यसलाई पुरै फ्रिजमा पनि केही छैन।
लिएर आउनु पर्यो नि त, किनेर ल्याउने हो, मैले कहाँबाट ल्याउने हो र?
भाइ, यत्रो किनेर राखिदिएको छु त, अनि चामल हुन चामल छ, फ्रिजभरि मासु छ।
के काँचै खानु? पकाउनु पर्छ नि आफूले पनि।
अनि के साह्रो चोथाले भएको आज?
आज होइन,
होइन, हात पो त्यो छड्के हात पो उज्जाइ उज्जाइ भन्छ त।
म थाकिसकेँ अब। म यो तिमीसँग दिनरात झगडा गरेर मलाई यो दिमाग दुखेर म बस्न सक्दिनँ।
गाह्रै पो परेछ त है।
गाह्रै पर्छ नि अब।
आमामामामा, यत्तिको गाह्रो त कसको बुढीलाई भएको होला नि है, बिहान बेलुका यसो भात पकाएर दिनु पनि यत्तिको गाह्रो।
ओहो, यसो गर्मीमा दिनरात भात पकाउन कति गाह्रो छ। आफूले पनि त घरिघरि त लु कति यो बुढीले मात्रै बनाउँछ है बिचरा, म पनि यसो गरिदिन्छु भनेर कहिले गरे हौ?
ए बा, बिहान 9 बजेको काममा म 7 बजे हिँडेर अहिले यहाँ 7:56 भयो।
अब काम गर्न दुःख गर्न आएपछि त गर्नु परिहाल्यो नि अब।
8 बजेतिर घर आउँछु। गर्नु त पर्यो त, गरि नै रहेको छु त।
मैले पनि त गरिरहेको छु नि।
अनि एउटा जब खाना पकाएर नि दिनु तिमीलाई त्यस्तो गाह्रो भयो?
एउटा खाना होइन, कति थोक बनाउनु पर्छ।
ए बा, दिनमा तिम्रो काम कति, 2 घन्टा 3 घन्टा त हो नि यार।
खाना मात्रै खाना मात्रै बसालेर राखिदिन्छु अबदेखि। अबदेखि के, अबदेखि म तिमीसँगै बस्दिनँ भनेर सोच्छु।
अनि कोसँग बस्छौ त?
एक्लै बस्छु नि म।
कता गएर?
जहाँसुकै जाउँ, के मतलब?
हँ?
टाउको दुख्ने काम नगर मलाई।
उठेर अब खाना पकाएर नि नदिए नि?
कतिचोटि भन्नुपर्ने? म रेडियो नेपाल हो? पकाएर खाने भन्दैछु त अघिदेखि।
ठक्क जिन्दगी खोइ, उता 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 उता। अब यस्तो गाला सालामा।
मुख नछाड है, तिम्रो मुख छाड्न म आएको, तिम्रो मुख छाड्न सुन्न आएको होइन म।
नारी शक्ति जय, नारी शक्ति कि जय। साँच्ची?
यो माछा कसलाई हान्दैछ? हात उठाउँछस्?
अझ त पो बोल्छ त यो त, जिस्किरहेको त।
तिमीले मात्रै त भन्न पाउँछ? बुढा भनेर जति सरसम्मान गरे पनि त्यस्तै हो।
छोड्दैन यार, आउन, खाना पकाउन, खाना पकाउ, छोड्दैन।
पकाउँदिनँ है म त।
यो बेकारमा यो एउटा आगो बनाउने अर्को पानी बन्नुपर्छ भन्छ, म पानी बन्दा बन्दा
हो, त नि बन्नु छैन मलाई, आगो पनि बन्नु छैन म अब।
ज्वालामुखी बन्नुपर्ने।
रिस उठेर आउँछ। कसलाई हात हालेको अघि? कसलाई हात हालेको?
अरे।
कुचाइदिन्छु नाक्सा। दिमाग खराब बनाउँछौ। अब म बस्दिनँ कि तिमीसँग, मैले सिरियसली कुरा गरेको।
लु नबस न त, कहाँ जान्छौ त?
म डिभोर्स गर्छु बरु।
खत्तम, bye bye, tata, good bye, गया।
यस्तो तरिकाले म बस्दिनँ।
के गर्ने? के गर्ने? डिभोर्स?
के नेपाली बुझ्दैन कि इङ्ग्लिस बुझ्दैन? नेपालीमा सम्बन्ध विच्छेद, इङ्ग्लिसमा डिभोर्स।
ए। म त नेपालीमा पो डिभोर्स भन्छ कि भन्ने सोचिरहेको थिएँ।
पढ्या होला नि स्कुलमा।
ठुलैको डिसिजन गर्नुभएछ त हजुरले त। राम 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 राम, यही सुन्नको लागि पो यस्तो भएको।
सुन्यौ होइन?
नाटक पनि कति हो त नाटक, आमामामा, नाटक पनि एउटा एउटा तरिका हुन्छ हौ।
अगायो होइन? म बस्दिनँ अब, म नेपाल जान्छु, मलाई टिकट काटिदेऊ, तिमीसँग बस्नै छैन मलाई।
मसँग बस्नु छैन, मसँग गर्नु पर्यो, मैले टिकट काट्नु पर्ने?
काटिदेऊ, तिम्रो बुढी हो, अहिलेसम्म ल्याएर उ गर्यौ, त्यति गरिदिनु परिहाल्यो नि।
ल्याएर के गर्यो?
ल्याएर नोकर झैँ राख्यौ।
उता जाऊ, म सुत्छु।
उठ न भनेको, म त रिस पो उठिसक्यो हौ। जिस्किँदा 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 मलाई पारा तातिन थालिसक्यो। काममा पनि उस्तै प्रेसर हुन्छ, यहाँ साला घरमा आयो, घरमा पनि प्रेसर दिन्छ।
तिमीलाई मात्रै हुन्छ प्रेसर, मलाई
कुन बेलामा साला तातन साह्रो मलाई रिस मात्रै, रिस पनि कति उठाउनु हौ। जति सहेर बस्यो त्यति गरेको गरेकै। उठ न भनेको छिटो।
उठ्दिनँ म।
कामबाट थाकेर आएर यहाँ मान्छे यार ढाँड दुखेर त्यही माथि यहाँ हात काटिरहेको छ।
मलाई अरू कुरा केही थाहा छैन क्या, मलाई डिभोर्स चाहियो, म बस्दिनँ यसरी।
यहाँ यहाँ लौ, डिभोर्स। मासला डिभोर्स अरे, कहाँबाट के सिरी चलेको डिभोर्स? डिभोर्स अरे यार।
म तिमीसँग बस्दिनँ क्या, म यो दिनरातको टर्चरले मलाई साह्रै झ्याउ लागिसक्यो यो।
अनि के हो डिभोर्स भनेको के हो? हँ?
थाहा होला नि, सोध न तिम्रो।
डिभोर्स चाहिँ के कारणले?
बस्दिनँ कि दिनरातको किचकिच, तिमीलाई खाना पकाउँदै बस्नुपर्ने, दिनरात पकाउँदा नि सुख छैन, नपकाउँदा नि सुख छैन, जस छैन।
होइन,
कहिलेकाहीँ त ल है मेरो बुढीले यस्तो गरे है भनेर कहिले एउटा जस दिने भए पो मलाई पनि खुसी लाग्नु। अनि म त अति भइसक्यो।
जस चाहिँ कसरी दिनुपर्ने? पकाएर दिएको छैन भनेको छैन। अनि दिनरातको किचकिच चाहिँ के किचकिच गरेको छ?
यो दिनरातको झगडामा म बस्न सक्दिनँ, म डिप्रेसन हुन आँटिसक्यो।
होइन, सानोतिनो कचकच कुचकुच त भइहाल्छ नि यार।
ए तिम्रो कचकच कुचकुच, जहिले कचकच कुचकुच, टाउको फुट्ला जस्तो भइसक्यो मेरो।
टाउको त फुटिहाल्छ नि।
त्यही हो क्या, म यो तिमीसँग बस्यो भने मेरो टाउको पड्किन्छ। म
वाह, क्या एक्टिङ कर रहा है।
बस्दिनँ तिमीसँग।
कोसँग चाहिँ बस्छौ त? के के भएको चाहिँ के?
म जोसुकैसँग बस्छस्, तिमीलाई के मतलब? बस्दिनँ भनेपछि बस्दिनँ, बस्दिनँ, मेरो अधिकार छैन बस्दिनँ भन्न?
जैनारी उता के अरे त्यो जैनारी भन्ने एउटा थियो, अब त्यसको प्रवचनहरू सुन्नु थाल्यो कि क्या?
जेसुकै सुन्नु म।
तातो न भुत्लो एउटा केही सानो कुरामा लिएर रिसाएर बसेको छ गमक्क बनेर। एउटा तरिका पो हुन्छ हौ, यो उयो हुन्छ, जतिखेर पनि उयो गरेको छ, साला गम्केको छ। मान्छे त कामबाट आएपछि त यसो लु थाकेर आउँछ भनेर यसो लु खानासाना नभए पनि यसो केही त बनाएर राखिदिन्छ नि।
राखिदिएकै छैनौ, अहिले भन्दैछ त राखिदिन्छ नि, देख्ने भए पो त गरेको भने।
ए बा, देखेको छु, के देखेको छु, गरेको देखेको छु।
लु भयो कि यो 12 हाते लम्बाएर केही पनि फाइदा छैन। म तिमीसँग बस्दिनँ, मलाई डिभोर्स देऊ, त्यति हो। म मुक्त।
साला डिभोर्स डिभोर्स गरिरहन्छ साला।
म मुक्त।
साला डिभोर्स डिभोर्स गरिरहन्छ साला। गाला साला चढाइदिन्छु मा साला। डिभोर्स डिभोर्स के को डिभोर्स?
सम्बन्ध विच्छेद।
एउटा तरिका हुन्छ नि, के भनेको अघिदेखि डिभोर्स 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 भनिरहन्छ त। कस्तो डिभोर्स भनेको? के कारणले डिभोर्स भनेको?
यो म दिन रातको किचकिच झगडा म यस्तो सहन सक्दिनँ क्या, मैले धेरै सहिसकेँ यस्तो।
ए बा, दिन रातको किचकिच के कुरामा किचकिच गरेर तिमीलाई?
गर्छ त।
हँ?
तिमीले कस्तो गर्छ रिसाएपछि?
रिस उठ्ने काम चाहिँ किन गर्नु त अनि?
मैले के काम गरेर रिस उठ्ने काम?
रिस उठ्ने काम गरेकै छैन, म रिसाएकै छैन त्यसो भए त।
छैन हजुर वरिष्ठ हस्त नमस्ते।
दर्शन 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 त दर्शन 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 त दर्शन कि तर यो मान्छेको म अचम्मै लागिसक्यो खोइ अनुहार पनि।
अब त के मन पर्छ त? अब त ऊ बेला नपाउन्जेल पो हो के अरे, तिमी जस्ती त कोही छैन यो संसारमा।
त्यतै भनिनँ मैले।
भनिनँ।
त्यस्तो त लु।
तिमी बिना म बाँच्न सक्दिनँ अब त।
त्यतिसम्म चाहिँ गयो होला जानु चाहिँ, तर अनि मैले अहिले चाहिँ के, अनि मैले डिभोर्स गर्छु भनेको छु र अझै पनि भन्छु त तिमी बिना बस्न सक्दिनँ भनेर त।
अहिले के अनुहार त यस्तो किन भन्यो? अहिले अनुहार यस्तो, अब पुरानो हुँदै गएपछि त के मनपर्छ त यो अनुहार?
हिँड न, मलाई यो बेकारमा रिस नउठाउ न।
ए मलाई नछो है, छुने काम गर्ने होइन मलाई। अहिले यसले हानिदिन्छु, उता जाऊ है, यसले हानिदिन्छु, उता जाऊ है, उता जाऊ, उता जाऊ, मलाई छुने काम नगर।
अरे अहिले फेरि बेकारमा हात चला चला गर्दाखेरि त छुनु पाएको छैन, दुख्छ।
यहाँ दुख्यो मलाई, दुखिहाल्छ नि।
लु लु किन
के हिँड्ने, आफै पकाएर खाने, म त सक्दिनँ। म त सक्दिनँ भनेर सक्दिनँ, सक्दिनँ।
अहिले हेर है, सहने पनि एउटा ठाउँसम्म हुन्छ, त्यो उ गर्ने पनि एउटा ठाउँसम्म हुन्छ, फकाउने पनि।
मैले पनि धेरै सहिसकेँ। आफै पकाउने आफै खाने, म खाँदिनँ, मेरो लागि नबनाऊ।
बेसी बोल्छ साला, कामबाट थाकेर आएको बेलामा साला एउटा जाबो खाना बनाएर दिनुको लागि त्यसलाई गाह्रो भयो साला।
मलाई डिभोर्स देऊ, मलाई डिभोर्स देऊ।
हस्, कुन दोकानमा पाउँछ? ल्याएर आइदिइहाल्छु ल।
दोकानमा पाउने कुरा होइन, म तिमीसँग बस्दिनँ।
ल नि त, ल तिम्रो मम्मीलाई फोन गर न त, उता माइतीमा फोन गर
मेरो मम्मीलाई किन फोन गर्ने? मेरो खुसी हो नि त। म तिमीसँग बस्ने मन छैन भने म आफ्नो तरिकाले बस्न पाउँदिनँ र मम्मीलाई किन सोध्ने कुरा हो र?
ल न त, तिम्रो उता माइतीमा फोन गर न त, यसो यसो मलाई योसँग बस्नु।
ए मलाई ल्याउँदा माइतीलाई सोधेर ल्याएको थियौ र माइतीलाई भन्नलाई?
जे भए पनि त तिमीलाई ल्याउँदा नसोधे पनि त पछिबाट त यसो भनेको थियो नि त।
त्यस्तो हुँदैन।
हाम्रोमा त त्यस्तो उयो हुँदैन नि त। ल जाने भए गइहाल भन्नु त मिलेन यत्तिकै त। दुनियाँ हँसाउने काम के खालको चाहिँ रहेछ हौ, दुनियाँ हँसाउनु खोजेर।
हाँसिसक्यो, दुनियाँ हाँसिसक्यो। अब 3-4 जना शत्रुहरू छन्, उनीहरूलाई हँसाउन खोजेँ अब मैले। अब
को को छ तिन चारजना?
छ नि शत्रु कति छ छ।
मती भ्रष्टै भएको हो त,
रुवाउनु भन्दा त हँसाउनु नै राम्रो होइन र?
मती भ्रष्टै भएको हो त।
तिमी नकराउ के, उता जाऊ। मलाई मैले भनेको कुरा मलाई डिभोर्स देऊ, मलाई पुग्यो त्यति भएपछि, मलाई अरू केही पनि चाहिँदैन।
आइमेको जात त।
तिम्रो मलाई एक थोपा सम्पत्ति पनि चाहिँदैन, केही पनि चाहिँदैन। मलाई सिर्फ तिमीसँग बस्नु छैन, म तिम्रो सम्बन्धमा बस्नु छैन मलाई।
अनि तिमी के जिस्किरहेको छौ कि के गर्छ?
यस्तो कुरा जिस्किन्छ? सिरियसली भनिरहेछु मैले। जिस्किने के बच्चा बच्ची हो जिस्किनलाई?
गाह्रो छ यो साला जिन्दगी पनि साला।
के भतभताइरह हो त्यहाँ बसेर?
साला बनाएर नदिएपछि त अब
आफै बनाउँदैछ।
एउटा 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 साला
के त्यहाँ बसेर भतभताएको हौ? यहाँ आएर कुरा गर न।
नबोलै, बेसी नबोलै, साला बनाएर दिनु पनि छैन साला यहाँ।
मलाई डिसिजन चाहियो के पहिला सुरु।
अनि यो आइमे किन फुस्केको भनेको, किन फुस्केको दिमाग? बनाएर दिनु पनि छैन, उ गर्नु पनि छैन साला तरकारी बनाउँदै।
मलाई डिसिजन चाहियो के, मलाई डिसिजन चाहियो। म तिमीसँग बस्दिनँ भनेपछि मलाई डिसिजन चाहियो।
अनि डिसिजन चाहिँ कस्तो डिसिजन, के को डिसिजन भनेको?
मलाई डिभोर्स चाहियो।
कस्तो डिभोर्स डिभोर्स भनिरहेको भनेको आएदेखिको रट लगाएर बसेको छ त डिभोर्स कि डिभोर्स।
म तिमीसँग बस्दिनँ, म तिमीसँग खुसी छैन के, त्यही हो मेरो लास्ट डिसिजन, त्यही हो। मैले कहिलेदेखि सहेर आएको, म अब राम्रैसँग कुरा गर्छु होइन, म बस्न चाहन्न कि तिमीसँग।
उठेर बस न त, भइगयो त, नबसिकन उठिरह।
मैले तिमीसँग जोक गरेको होइन कि सिरियसली कुरा गर्दैछु।
तिमी के आज दिमाग फुस्केको कि के?
फुस्केको हो, जेसुकै होस्।
होइन, आएदेखिको डिभोर्स भनेको छ, डिभोर्स भनेको छ, के कस्तो डिभोर्स भनेको चाहिँ के भनेको थाहा छ तिमीलाई? हँ,
सम्बन्ध विच्छेद थाहा भएर त भनिरहेछु, थाहा नभएको भए किन भन्छ र?
भनेपछि तिमी मसँग नबस्ने?
नबस्ने। नबस्ने भनेर त कुरा गर्दैछु त।
थुक्क दिमाग।
के दिमाग?
दुनियाँ हँसाउनु, दुनियाँ राम्रो हो त, त्यो त एकदम राम्रो, एकदम राम्रो सोचेको रहेछ।
दुनियाँलाई हँसाउने त हो नि, किन रुवाउनु त?
बेकारमा अहिले लगाइदिन्छु दुई झापड जति चाहिँ, अनि चाल पाउँछ फेरि।
लु त लु हान, कतिको हिम्मत रहेछ।
आमामामा, थुतुनो थुतुनो पनि कति चलाउनु सकेको होला त राम्रो।
दिमाग खराब नगर मलाई। के हो?
आज त उग्रै पो, उग्रै पो। कसले के भन?
कसले केही भन्नु पर्दैन, म बच्चा होइन कि यो गर भन्दा गर, नगर भन्दा नगर। म आफैले सोचेर गरेको हो। मेरो दिमाग खराब भइसक्यो, मेरो दिमाग खराब भइसक्यो।
दिमाग चाहिँ के भएर चाहिँ खराब हुन्छ त? के भएर?
तिम्रो बोली वचन, तिमीलाई यो स्याहार्दा पनि जस नपाउने, जे गर्दा नि जस नपाउनेको कारणले गर्दाखेरि।
अपजस चाहिँ के लगाएको छु त मैले?
लु मलाई अरू दायाँ बायाँ कुरा गर्नु छैन, मलाई डिसिजन चाहियो। म अब तिमीसँग बस्दिनँ, त्यति हो।
कस्तो बस्दिनँ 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 भनेको छ, बस्दिनँ भनेको छ। साला जिन्दगी पनि के चाहिँ लिएर आएछ हौ यो त यार। छ्या साला, जहिले दुःख मात्रै, दुःख मात्रै साला।
त्यही हो, हामी आफ्नो खुसीले आफ्नो खुसीले बिहे गरे हौँ, आफ्नो खुसीले छुट्टियौँ अब। त्यहाँ
ए बा, अनि आफ्नो खुसीले त तिम्रो पो खुसी भयो त मसँग छुट्टिएर बस्ने त। मेरो खुसी भएन त।
भोलि गएर मेरो आमा बाउलाई मेरो उता भन्ने यताउति कुरा गर्नु पर्दैन, म आफ्नो तरिकाले बस्छु।
कस्तो बाबुआमालाई भन्नु परेन म यता आफ्नो खुसीले बस्छु भनेको चाहिँ के भनेको त्यो?
म आफ्नो खुसीले आएको हो नि त।
ए तिमी अनि मसँग आएको, तिमी मसँग छुटिसकेपछि तिम्रो बाबुआमालाई नभन्नु मैले?
किन मेरो बाबुआमालाई सोधेर ल्याएको थियौ र तिमीले मलाई ल्याउँदाखेरि?
के खालको आइमे हो, के कुरा गरेको भनेको एउटा तरिका हुन्छ।
के
ऊ मसँग छुटिएर बस्ने अरे, कहाँ जाने कोसँग जाने थाहा छैन।
जोसुकैसँग जाओस् न, म अरूसँग बिहे गरेर जाने होइन, मलाई एउटैले पुगिसक्यो।
अरे कहना क्या चाहते हो?
वाक्क भइसक्यो मलाई।
दिमाग पनि किन बिग्रेको हो यो दिमाग बिग्रेर अनि
लु भयो, मलाई सम्बन्ध अब यति हो। मलाई तिमीसँग राम्रो पनि हुनु छैन, नराम्रो पनि छैन। म सिधा तरिकाले म तिमीसँग अब बस्दिनँ, त्यति हो।
के कारणले चाहिँ, कारण चाहिँ के कारणले चाहिँ मसँग नबस्ने त?
कारण धेरै छ नि, किन छैन?
हँ?
कति छ कति छ कारण त तिमीलाई पनि थाहा छ नि।
एउटा अहिलेसम्म त्यत्रो साला सबले यिनीहरूको चाहिँ राम्रो भएको छ, यिनीहरूको चाहिँ राम्रो छ है भनेर दुनियाँले भन्थ्यो। सबको अगाडि त अब दुनियाँ हँसाउनलाई त होला नि, होइन?
उनीहरू खुसी भएको हेर्न चाहन्छु म नि।
आफू पो खुसी, आफू पो अब छुट्टिएर खुसी हुने भयो त अब। साला एउटा उयो नभएको यो के भाग्य पनि के खालको हो यो साला।
खै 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 छिटो उयो गर, बस्दिनँ म। मलाई डिभोर्स चाहियो, त्यति हो, कुरै सक्यो। बुझ्दैन सम्बन्ध विच्छेद चाहियो भनेर।
अनि तिमीले के को लागि चाहिँ गरिरहेको छौ यो सब, होइन? के को लागि हो उयो गर्नुपर्ने चाहिँ यस्तो?
ऊ त्यसको लागि हेर त, ऊ त्यसको लागि हेर त। के हो त्यो? देख्यौ त्यो कुनामा लुका नि कालो लुगाले पोको पारेर देख्यौ? ऊ त्यो प्र्याङ्क भिडियोको लागि।
मसला।
ऊ त्यो प्र्याङ्क भिडियोको लागि।
मसला तातो साह्रो एउटा के उयो साला खालि प्र्याङ्क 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 गरिरहन्छ।
कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो? कस्तो लाग्यो? के प्र्याङ्क गर्न नपाउने के हेरेको? अर्काको फोन किन हेर्ने हो र?
अनि यो मासला।
मरे म त।
साला फोन यहाँ म अघि यसो यताउति हेर्छु, कहीँ देख्दिनँ। मामपाका यो किन आज बौलाउँछ भनेको, फेरि यसो हेर्छु फोन यहीँ देख्छु।
अनि यहाँ फोन यसरी राखेको के?
अब भात चाहिँ किन नपकाएको त तिम्रो प्र्याङ्क गर्ने उयसमा?
अनि भातै पकाएपछि त के प्र्याङ्क भयो त? अनि साँच्चीकै गर्नु पर्यो नि त, भात सात अब पकाउला नि के छ र? अब यत्रो मिहिनेत गरेर प्र्याङ्क गरिरहेछु अनि।
अब 8:30, 9 बज्नु आँट्यो, अब कतिखेर भात पकाएर चाहिँ कतिखेर खाने हो र भनेको अचम्म यार।
कति टाइम लाग्छ र? एक सिटी झ्याममा लगाइदिन्छु।
प्र्याङ्कले तिमीलाई यार खान दिन्छ भनेको, मान्छे थाकेर आएको छ, त्यत्तिकै दिमाग खराब बनाउँछ यार मेरो यार।
हल्का यसो प्र्याङ्क गरिदिएको नि अब के।
अचम्म यार।
सरी बुढा, मैले डिभोर्स यत्तिकै भनेको क्या, प्र्याङ्क मात्रै हो क्या। गाइजहरू नराम्रो नसोचिदिनु होला है, यत्तिकै यसो रमाइलो गरेको, एकछिन त सिरियस जस्तै भएको थियो, जे भयो नि मनमा पर्छ नि त होइन, अनि जसलाई पर्छ त्यसलाई थाहा हुन्छ नि त। अनि कहाँ म मेरो बुढालाई छोड्न सक्छु त खै?
है, एक्कासी आउँछ यो, आउँछ यो। कहिले केही नबोल्ने मान्छे प्र्याङ्क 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 बोलेको बोलेकै छ।
हामीले चाहिँ यस्तो जति झगडा पऱ्यो नि यस्तो डिभोर्स छुट्टिने कुरा चाहिँ कहिले पनि हुँदैन क्या। अब हामीले है एकअर्कालाई यति धेरै मन पराएर माया गरेर भागेर बिहे गरेको हो नि त, अनि कस्तो कहाँ उसलाई छोड्न सक्छु भाइ, आमै मेरो सानो मान्छेलाई।
नाटक बेसी।
मेरो संसार हो नि त, तिमी मेरो प्राण हौ।
कामबाट थाकेर आएपछि अरू बेला त ठ्याक्क ढोका पनि खोल्थ्यो, त्यहाँ ठकठक गर्ने बित्तिकै आएर हतार हतार खोलिदिन्थ्यो।
तर अस्तिदेखि म तिमीसँग बोलेको थिएन नि त राम्रोसँग, त्यही भएर मलाई रिस पनि उठिरहेको थियो नि त, अनि त्यही बखतमा मैले पारिदिएको प्र्याङ्क।
अच्छा।
अस्ति मलाई के गाइज है, उसले के भनेको न, खानाहरू ठ्याक्क रेडी बनाएर राखिदियो, अनि यस्तो गर न उस्तो गर न, अनि एउटा खाएको भाँडा पनि मोलिदिएदेखि त आफूलाई नि सजिलो हुन्छ नि, त्यस्तो गर्मीमा पकाइरहेको हुन्छ, अनि जसै नदिने क्या। अनि मलाई त्यो कुराले चाहिँ रिस उठिरहेको थियो। अनि त्यो प्लस अनि अर्को चाहिँ जहिले उसलाई 10 बजे सुत्नुपर्छ, हुन त ऊ थाकेको हुन्छ, मलाई फेरि निन्द्रा नलाग्ने क्या, अनि मेरो फोन सोन खोसेर अनि मलाई पनि जबरजस्ती सुताउने, अनि त्यही कुरामा हाम्रो डिस्कस परेको थियो। अनि त्यस्तो ठुलो कुराले त होइन, भए पनि ऊ पनि चाँडै रिसाउने अनि म पनि चाँडै रिसाउने गरेर अनि त्यत्तिकै 2 दिन भएको थियो कि नबोले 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 भएको थियो। अनि मैले त्यसमै
भोक लागेर यहाँ मर्न आँटिसक्यो मान्छे, तरकारी काटिसकेको छ त्यहाँ।
लु, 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 अब पकाउनु अब।
म त आलु सालु
पकाउनु न त अब।
तातो न चारो, यो खालि यो प्र्याङ्कले यार मान्छेलाई डुबाउने रहेछ यार।
कस्तो लाग्यो मेरो प्र्याङ्क?
जस्तो
कस्तो लाग्यो प्र्याङ्क?
भनेको छ, खालि प्र्याङ्क भनेको छ, अचम्म यो गर्न आँट्यो है अब चाहिँ।
के गर्नु त, कहिलेकाहीँ यस्तै गर्नुपर्ने स्थिति आउँदो रहेछ त। ल बाई भनिदिनु दर्शकवृन्दलाई।
त्यही त, अब यहाँ दिमाग खलबलाइदिएर अब बाई भन्नु।
भन्नु न भन्नु।
बाई बाई ल सबैलाई।
ल है, आज दिमाग खराब भयो।
एकछिनमा यार सिरियस बनाइदियो यार एकछिन त। भोक पनि लागिसक्यो यार।
सरी बुढा। ल।